ज्ञापन पत्र मिति 2083-1-23। श्रीमान नगर प्रमुखज्यू, बिर्तामोड नगरपालिकाको कार्यालय, बिर्ता बजार, झापा। विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, नेपालको संविधान 2072 को धारा नम्बर 37 ले प्रत्येक नेपाली नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनी मौलिक हकको व्यवस्था रहेको छ। साथै सम्मानित सर्वोच्च अदालतले 2079 साल श्रावण 16 गतेको आदेशमा वैकल्पिक व्यवस्था नगरी कसैलाई पनि उठीबास लगाउन पाइने छैन भनी स्पष्ट निर्देशन गरिएको सर्वविदितै छ। यसै सन्दर्भमा वर्तमान सरकारले नेपालको संविधान सम्मानित सर्वोच्च अदालतले फैसला मर्म र भावना विपरीत भूमिहीन तथा सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको छ। घर टहरा, मठ मन्दिर, चर्च, गुम्पा तथा विद्यालयहरू भत्काएको छ र सम्माननीय अमानवीय व्यवहार प्रस्तुत गरेको छ। देशैभरि भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूमाथि गरिएको यो निर्मम व्यवहारले जनताको मौलिक हक कुण्ठित मात्र गरिएको छैन, सरकारले राक्षसी व्यवहार समेत प्रदर्शन गरेको छ। सार्वजनिक तथा सरकारी जग्गाहरू खाली गर्ने नाममा 3 पुस्तेदेखि बसोबास गर्दै आएका आफ्नो मेहनत पसिनाको सम्पूर्ण कमाई घर टहरामा खर्च गरेका भूमिहीन सुकुम्बासीहरूको वैकल्पिक बसोबासको व्यवस्था नगरी डोजर आतङ्क मच्याउनु दुर्भाग्यपूर्ण र खेदजनक छ। भूमिहीन सुकुम्बासी बस्तीमा डोजर चलाएर बालबालिका, वृद्धवृद्धा, अपाङ्गता भएका, विद्यालय उमेरका विद्यार्थी तथा सुत्केरी महिलाहरूलाई खुल्ला आकाशमुनि बस्न बाध्य बनाइएको छ। त्यति मात्र होइन, सरकारले डोजर आतङ्कको बीचमा आफ्नो घर टहरा भत्काएको सहन नसकी 17 वर्षीय रबिन तामाङ र 61 वर्षीय इन्द्रबहादुर राई दुईजना व्यक्तिहरूले आत्महत्या गरिसकेका छन्। सरकारले यो मृत्युको मजाक उडाइरहेको छ। हामी यस भूमिहीन सुकुम्बासीहरू मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। साथै भूमिहीन सुकुम्बासीहरूको हक स्थापित गरेरै छाड्ने प्रण गर्दछौँ। बिर्तामोड नगरपालिकामा मात्रै 135 घर, 1035 घर, 35 जना भूमिहीन सुकुम्बासी, 179 भूमिहीन दलित र 1520 अव्यवस्थित बसोबासी रहेको छ। नेपालभर पचासौँ लाखको सङ्ख्यामा यस किसिमका मानिसहरूको बसोबास छ। देशैभरि एकैचोटि डोजर आतङ्क मचाउने दुस्साहस गरेका छ। देशैभरबाट आफ्नो अधिकारको लागि नागरिकहरू सडकमा आउन बाध्य भएका यो भए यो सरकारले हविगत के हुन्छ हेक्का रहोस्। अहिले पनि काठमाडौँ उपत्यका बाहेक धेरै केही बिग्रिहालेको छैन। डोजर आतङ्क तुरुन्त बन्द गर, आफूहरूलाई सच्याउनु सरकार। यदि बेलैमा नसचिए हो भने हामीले पञ्चायत सञ्चालन गरेका चरणबद्ध आन्दोलनका कारण उत्पन्न हुने परिणामको जिम्मेवार स्वयं सरकारले लिनुपर्दछ। आन्दोलन पूर्व तपसिल बमोजिमका हाम्रा मागहरू पूरा गर्न बिर्तामोड नगरपालिका मार्फत नेपाल सरकारलाई आग्रह गर्दछौँ। यस शीघ्र यथाशीघ्र माग पूरा नभए हामी आन्दोलनमा जान बाध्य हुनेछौँ, चेतावनी दिन चाहन्छौँ।
हाम्रा मागहरू नम्बर 1, बिर्तामोड नगरपालिकाका क्षेत्रभित्रका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको घर टहरा भत्काउने कार्य नगरियोस्। नम्बर 2, वास्तविक भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई तत्कालै जग्गा धनी प्रमाण पूर्जा दिइयोस्। नम्बर 3, वास्तविक भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको जग्गा अतिक्रमण गर्ने भूमाफिया र डोजर चलाउने नीति अवलम्बन गर्नेहरूलाई कारवाही गरियोस्। नम्बर 4, डोजर आतंकपछि आत्महत्या गरी मृत्युकरण गर्ने मृतकहरूलाई शहीद घोषणा गरियोस्। नम्बर 5, मृतकको परिवारलाई उचित क्षतिपूर्ति व्यवस्था गरियोस्। बोधार्थ जिल्ला प्रशासन कार्यालय झापा, मुख्यमन्त्रीको कार्यालय, कोशी प्रदेश सरकार, प्रधानमन्त्री कार्यालय, सङ्घीय सरकार नेपाल। धन्यवाद।